नेपाल र कतारबीच सहकार्यको सम्झौता र समझदारी सम्पन्न। सरकारी तहमा 6 सम्झौता र निजी क्षेत्रसँग 2वटा समझदारी। कतारका अमिर अल थानीको 2 दिने नेपाल भ्रमणको दोस्रो दिन भएको थियो द्विपक्षीय वार्ता। नेपाली विद्यार्थी विपिन जोशीको सकुशल रिहाईको पहल गरिदिन प्रधानमन्त्री दाहालद्वारा कतारी राजा थानी समक्ष अपिल। लुम्बिनी तथा पोखराबाट उडान सञ्चालन गर्न आग्रह। आगामी दिनमा द्विपक्षीय सम्बन्धलाई अझ मजबुत बनाउनु पर्नेमा जोड। कतारी राजा अमिर शेख तमिम बिन हमाद अल थानी 2 दिने नेपाल भ्रमण सम्पन्न गरी स्वदेश फिर्ता। कतारी राजाको नेपाल भ्रमणलाई लिएर नेपालका राजसंस्था पक्षधरहरू उत्साहित, तर 2 दिनसम्म गणतन्त्रका हिमायतीहरूसँग उठबस गर्दा कतारी राजाले नेपालका राजावादीहरूलाई गरे बेवास्ता। नयाँ सत्ता समीकरणले दुई ठूला वामपन्थी दल नेकपा एमाले र माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादीलाई ल्याइदियो एकै ठाउँमा। ओली प्रधानमन्त्री रहँदा टाढिएका कम्युनिस्ट दल सत्ता सहकारीले सँगै एकै ठाउँमा वाम एकतातर्फ अघि बढेको सङ्केत। अहिलेको सत्ता समीकरणभित्र पाँचौं दलको हैसियतमा रहेको नेकपा एकीकृत समाजवादी निर्णायक शक्तिका रूपमा प्रस्तुत। संसदमा जम्मा 10 सिट भए पनि बार्गेनिङ गरेर केन्द्रमा 2 मन्त्रालय र एउटा प्रदेशको मुख्यमन्त्री हात पार्न सफल। गठबन्धनका ठूला दल एमाले र माओवादी केन्द्रलाई बहिष्कार गर्दै समीकरणभित्र आफ्नो शक्ति जमाउँदै। नेपाल एयरलाइन्समा भ्रष्टाचार र आर्थिक चलखेल मौलाउँदै बजार हिस्सा घट्दै मासिक 40 देखि 50 लाख रुपियाँसम्मको घाटा। नेतृत्वकर्ताहरू यसको स्तरोन्नति गर्नुको सट्टा व्यक्तिगत स्वार्थमा लाग्दा एयरलाइन्सको बजार हिस्सा घट्दो क्रममा। इलाममा उपनिर्वाचनको मतदान गर्ने दिन नजिकिँदै इलामको उपनिर्वाचनमाथि केन्द्रदेखि स्थानीय तहमा चासो। 19 उम्मेद्वार चुनावी मैदानमा। अबको 2 दिनपछि हुन गइरहेको बझाङ 1 को उपनिर्वाचनको माहौल तात्यो। सुदूरपश्चिम प्रदेशसभा सदस्यका लागि हुन गइरहेको उपनिर्वाचनका लागि सबै दलहरू चुनावी दौडमा। 12 जनाले उम्मेदवारी दिए पनि चुनावी भिडन्त भने नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच नै हुने। युक्रेनले लामो दूरीका ब्यालिस्टिक मिसाइलहरू प्रयोग गर्न थालेको अमेरिकी अधिकारीहरूद्वारा पुष्टि। शक्तिशाली थप मिसाइल पठाउन अमेरिका अनिच्छुक। इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटलसँग गुजरात टाइटन्स पराजित। जारी लिगमा दिल्लीको यो चौथो जित। 9 खेलबाट 8 अङ्क जोडेको दिल्ली छैठौं स्थानमा।